किन म तिम्रो म्यासेजको यति अधीर भएर प्रतीक्षा गर्छु? किन मलाई टुङ्ग्याउन मन लाग्दैन यो कुराकानी? किन तिम्रा कुरा मलाई यति चाखलाग्दो लाग्छन्? भन न। नमस्कार, मनकुमारसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष एउटा यहाँहरूकै लेख अनि रचना लिएर उपस्थित भइसकेको छु। आशा छ आजको यस कथा पनि सुनेर अन्त्यसम्म साथ दिनुहुनेछ। अब भने सुरु गरौँ आजको नयाँ कथा। कस्तो दिक्क लाग्दो दिन, छुट्टीको दिन पनि किन यति दिक्क लाग्दो? जाडो महिना, त्यसमाथि पनि ठुसिएका प्रेमी प्रेमिका जस्तो भएको दिन। सूर्यदेवता पनि आज दर्शन दिने मुडमा छैनन् होला सायद। मैले बाहिर ननिस्किने निधो गरेँ। भान्साको खतरा खुत्रुक किनमेलको योजनालाई थाती राखी म आधा लिटरको कपमा अदुवा चिया लिएर फेरि ओछ्यानमा घुस्रिएँ। आज दिनभरि मजाले लेख्नु पढ्नु पर्यो। ल्यापटप तानेर काखमा राखेँ। ल्यापटप खोल्ने बित्तिकै हिजो साइन आउट नराखी छोडेको फेसबुक पेज खुल्यो। सुरुमा एउटा स्ट्याटस थियो, मैले नचिनेको कसैको। पढेँ, मेरो मुखको चिया सर्कियो। टिस्यु तानेर नाकमुख पुछे, चस्मा पुछे र फेरि पढेँ, फेरि पढेँ। गजबको सेन्स अफ ह्युमर। म एकैछिन हिचकिचाएँ, तर फेरि लाइक ठोकिदिएँ। प्राय म नचिनेको कसैको स्ट्याटसमा लाइक गर्दा दुई फेर सोध्छु, तर मेरो धुम्मिएको मन र मुहारमा एका बिहानै मुस्कान ल्याउन सफल त्यो स्ट्याटस चाहे जोसुकैको होस्, मैले केही सोचिनँ। एकैछिन सरसरी फेसबुक सहारेर अफ गर्न खोज्दै थिएँ। त्यही स्ट्याटसवालाले पठाएको फ्रेन्ड रिक्वेस्टको नोटिफिकेसन झुलुक्क झुल्कियो। म उसको प्रोफाइलमा घुसेँ। उसका स्ट्याटसहरू पढेर म कैयौँ फेर मुस्कुराएँ, हाँसेँ एक्लै, र उसको रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। लगत्तै पछुताए पनि एक्सेप्ट नगरिहालेको भए के बिग्रिन्थ्यो? केही सेकेन्डमै मेरो ल्यापटपको स्क्रिनमा ऊ thank युका साथ झुल्कियो। तपाईँले मेरो स्ट्याटसमा लाइक गर्नुभएकोले मैले रिक्वेस्ट पठाएको छु। एकछिनको अन्यलपछि मैले पनि जवाब ठेलिदिएँ, मन पर्यो त्यसैले लाइक गरेँ कि। त्यसपछि सुरु भयो कुराकानीको सिलसिला। एउटा कुरा के भने मलाई यसरी च्याट गर्न सुविधाजनक कहिल्यै लागेन। फेसबुक अकाउन्ट खोलेदेखि मैले एकदमै कम मान्छेसँग च्याट गरेकी छु, तर त्यसको अनुभव खासै सुखद छैन। एक दुईजनासँग बाहेक अरूसँगको कुराकानी साह्रै नमिठो भएकाले म सकभर फेसबुकका साथीहरूसँग कुरा गर्नबाट बच्न खोज्छु। जसलाई साँच्चै जाने सुनेको भलात्मी र सभ्य सोचेर जवाफ फर्कायो, कुरा गर्यो, उनीहरू नै केही बेरपछि आफ्नो अवकातमा झर्छन् र आफ्नो सो कल्ड सेन्स अफ ह्युमरको यस्तो भद्द प्रदर्शन गर्न थाल्छन्। अफसोस लाग्न थाल्छ आफैमाथि, उनीहरूलाई आदर दिएकामा, भद्र मानेकामा। उफ, अचम्मको छ हाम्रो समाज पनि। कुनै स्वास्नी मान्छेले कुनै लोग्ने मान्छेसँग नहिचकिचाई कुरा मात्र गरिदिए पनि उनीहरू सोध्छन्, यो केटी स्वास्नी मान्छे चालु छ, पट्याउन सकिन्छ। साँच्चै हो त? नारीको अस्तित्वको यो कति ठुलो अपमान। हामी कसैले केही बेर बोलिदिएकै भरमा पट्टिन्छौँ त? अनुहार नदेखेको, हैसियत थाहा नपाएको कुनै पुरुष स्वरमा बहकिने हामी के त्यति नै हल्का छौँ जति मानिन्छौँ? अनि सोचिन्छौँ, कत्रो अहङ्कार पुरुषहरूलाई पुरुष हुनुको। के सोच्छन् उनीहरूले आफूलाई? जादु जुन कुनै पनि स्वास्नी मान्छेमाथि चल्न सक्छ। पुरुषहरू जोसुकैसँग जे मर्जी बोलुन् ठिक, तर एउटी महिलाले कुनै पुरुषसँग मर्यादामा रहेर कुनै पनि कुरा गरिन् कि गरिनन्, त्यो जेसुकै होस्, तर उनीहरूले शङ्का उपशङ्का आदि इत्यादि गरिहाल्छन्। नबोली बस्दा पनि तिनै भद्र भलात्मीहरूलाई आपत्ति हुन्छ। कति ठुलो पल्टिए कि, वाह भाउ खोजे कि।
छि, कस्तो रोगी मनोवृत्ति यी मान्छेहरूको। बराबरीको स्वतन्त्रताको, सभ्यताको र शिक्षाको कस्तो भद्दा मजाक। आफ्नो स्तरबाट तल झरेर स्वास्नी मान्छेसँग कुरा गरेर औकात देखाउने लोग्ने मान्छेहरू नै दुई खुट्टा टेकेर उभिएकामा सबैभन्दा सक्छन्। यो त खत्तम छ। म कुरा गर्दै थिएँ नयाँ फेसबुके साथीको। अहिले एकछिन अट्की अट्की अनि केही हिचकिचाहटका साथ त्यसपछि स्वाभाविक रूपमा कुराकानी चल्न थाल्यो। मैले अपेक्षा गरिरहेँ प्राय फेसबुकका साथीहरूद्वारा सोधिने प्रश्नहरूको। कहाँ हुनुहुन्छ? इजरायलमा कि दुबईमा? एक्लै कि परिवारसँग? ए, अनि बिहे भइसक्यो कि? बच्चापछि छन् कि छैनन्? श्रीमान कता छन्? कहाँ काम गर्नुहुन्छ? पढ्दै कि काम गर्दै हुनुहुन्छ? के म तपाईँको उमेर सोध्न सक्छु? माइन्ड गर्नुहुन्न नि? आदि इत्यादि। तपाईँको प्रोफाइलमा भएको फोटो त्यति क्लियर छैन, एउटा फोटो इनबक्स गर्नु न, बाटोघाटोमा भेट हुँदा चिन्नु पर्यो नि। नेपालमा घर हो रे, पहाड घर कति कता पऱ्यो कुन्नी। तर यो फेसबुकको साथीले अह यस्तो केही सोधेन। वाह, अचम्म छ। यी र यस्ता केही प्रश्नहरूले मेरो अस्तित्वको, व्यक्तित्वको मूल्याङ्कन गर्ने भद्र महिला र पुरुषलाई यो ख्यालै हुँदैन सायद। स्वास्नी मान्छेको अस्तित्व, व्यक्तित्व केवल यस्ता प्रश्नहरूको जवाफले निर्धारित गर्दैन। स्वास्नी मान्छेहरू यस्ता धेरै प्रश्नभन्दा माथि छन्, वितृष्णा छन्। तीभन्दा कहीँ बढी महत्त्वपूर्ण र गरिमामय छ स्वास्नी मान्छेको अस्तित्व। केवल औलामा गन्न मिल्ने गलत खराब स्वास्नी मान्छेका कारण सृष्टिका सबै स्वास्नी मान्छेतिर उस्तै मैलो नजरले हेर्ने यी पुरुष लोग्ने मान्छेहरू किन आफूले सर्वश्रेष्ठ ठान्छन् कुन्नी? स्वास्नी मान्छेका तुलनामा कमी कमजोरी त सायद उनीहरूमा झन् धेरै छन्, तर कसले मान्छ यो कुरा? प्रसङ्ग उसको र मेरो गफको जुन टुङ्गिरहेकै थिएनन्। उसले यसरी मेरो रुचि र रोजाइको कुरा गरिरह्यो, मानौ म को हुँ भन्नेमा उसलाई परवाह नै थिएन। कति उमेरकी छु, कस्ती देखिन्छु, विवाहितता कि अविवाहितता, कहाँ छु, के गर्छु, अह कुनै मतलब नभए जस्तो। सायद त्यसैले पनि मलाई उसँग गफिन अप्ठ्यारो लागेन। मेरो सिङ्गो दिन उसँग गफिँदै बित्यो। म चकित परिरहेकी थिएँ, कसैसँग यति लामो गफ पनि गर्न सक्छु भनेर, र एकछिन पनि झिझो नमानी। लेख्दा लेख्दा थाकेपछि उसले हिचकिचाउँदै मसँग मेरो फोन नम्बर माग्यो। फोन नम्बर दिन मलाई कुनै सङ्कोच थिएन, तर केवल केही घन्टा अघि मात्र चिन्जान भएको मान्छेले एकैपटक माग्दा धक लाग्यो। हामीबीच एक किसिमको मोलतोल नै चल्यो, कहिले कसले नम्बर दिने भनेर। तर हामी दुवै सहमत भएनौँ। अन्त्यमा ऊ केही ठुसिएझै गरी अफलाइन भयो। ऊ अफलाइन भएपछि मैले सोचेँ, नम्बरै त हो, के फरक पर्छ र? कल रिसिभ गर्ने नगर्ने त मैले हो, मन लागे उठाउँला नत्र। मैले उसको इनबक्समा आफ्नो फोन नम्बर छोडिदिएँ र ल्यापटप बन्द गरेँ। केही वर्ष अघि आफ्नो लोग्नेसँग अलग भएर यो ठुलो सहरमा भासिन आएता मेरो जीवन जागिर र घरमा सीमित भएको छ। म साथी बनाउन यसकारण मन पराउँदिनँ। मलाई उनीहरूका कहिल्यै नटुङ्गिने व्यक्तिगत प्रश्नहरूबाट डर लाग्छ। बिस्तारै स्वाभाविक रूपमा सम्बन्ध गहिरिँदै गएपछि एक अर्काका बारेमा जान्दै बुझ्दै जानु स्वाभाविक हो, तर सुरुवातमै सयौँ व्यक्तिगत प्रश्नको जटारो झेल्न मलाई कष्टकर लाग्छ। फेरि स्वास्नी मान्छेको यो कस्तो त्रासदी। हामी लोग्ने र लोग्नेको परिवारसँग त सजिलैसित अलग हुन्छौँ, तर त्यो अलग हुनुमा जोडिएको अनेक आरोप प्रत्यारोप, अव्यवहार र प्रश्नहरूबाट बाँकी सारा जीवन पार पाउन र मुक्त हुन सक्दैनौँ। हुन त अरूलाई दोष दिनु सायद युक्तिगत सङ्गत पनि हुन सक्छन्, किनभने म मेरा आफन्तहरूको प्रश्न, आरोप र व्यङ्ग्यबाटै पार पाउन सक्दिनँ भने पराईसँग के अपेक्षा राख्नु? कहिलेकाहीँ सोच्दा सोच्दै हैरान हुन्छु, स्वास्नी छोड्ने र अर्की ल्याउने पुरुषहरूको पनि के हामी महिलाहरूकै जस्तो समस्या हुन्छ होला? उनीहरू पनि हामी जसरी नै हैरान होलान् त आफन्त, साथीहरू र समाजका यस्तै अनेकौं प्रश्नहरूबाट। उनीहरूलाई पनि स्वास्नी मान्छेलाई जस्तै कठघरामा राखेर अनेकवली प्रश्नहरू सोध्छन् र समाज, आफन्त, समय र साथीहरूले यदि सोध्दैनन् भने स्वास्नी मान्छे माथि नै यो विशेष कृपा दृष्टि किन? उत्तर कहीँ भेटिँदैन म। यतिखेर मेरा तीनवटा कमजोरी प्रमुख छन्, स्वास्नी मान्छे हुनु, डिभोर्सी हुनु र एक्लै बस्नु। मैले काम गर्ने कार्यालयमा स्वास्नी मान्छे त स्वास्नी मान्छे, लोग्ने मान्छे पनि मैले पिठ्यौँ फर्काउने बित्तिकै भन्छन्, यसको लोग्नेले यसलाई छोडेको रे। अब मैले ककसको चित्त बुझाएर सक्नु, मेरो लोग्नेले मलाई होइन बरु मैले नै उसलाई छोडेकी हुँ भनेर। अनि यसबाट कसैलाई के नै फरक पर्छ र? यहाँ कारण र कारण होइन, म स्वास्नी मान्छे हुनु ठुलो मुद्दा हुने गर्छ। सिभियर डिप्रेसनको औषधि उपचार र काउन्सिलिङबाट पनि कुनै निष्कर्ष ननिस्केपछि मैले त्यो सम्बन्धको भारी बिसाउने निधो गरेँ जुन यो डिप्रेसनको कारक बनेको थियो। तर जब मैले त्यो सम्बन्धको भारी बिसाएँ, समाजमा अपराधी ठहरिएँ। हरेकले मानौ झुट मिल्यो म र मेरो चरित्रमाथि औँला उठाउन, कटघरामा उभ्याएर प्रश्न गर्न र सजाय तोक्न। यसै डिप्रेस्ड म बहुलाउने स्थितिमा पुगेँ। उसलाई छोडेर पनि बहुलाउनै थियो भने मैले किन सम्बन्ध विच्छेद गर्नु पर्थ्यो र? अब हिम्मत गरेर छोडिसकेपछि बहुलाउनु किन? मैले आफूलाई सम्झाइरहेकी छु। त्यसैले अब म यी सबै कुराहरूलाई बेवास्ता गर्ने गर्छु। घरका र घर परिवारका सबै मान्छेका कुरा सुनेर पनि नसुन्ने गर्छु। मलाई आफ्नो निर्णयमाथि कुनै अफसोस, कुनै पछुतो थिएन, छैन पनि। म एक्लै आफूले रोजेको संसारमा खुसी थिएँ र छु पनि। तर मेरो वरिपरिको संसार यसकारण खुसी हुन सहज हुन सकिरहेको छैन कि पुरुषद्वारा छोडिएकी एउटी परित्याक्त कसरी खुसी हुन सक्छ? कसरी र किन दिनहीन देखिन्न? राति अलि अबेर जब म सुत्ने तर्खर गर्दै थिएँ, एक्कासी मोबाइल बज्यो। नम्बर परिचित थिएन। मैले रिसिभ गरिनँ, तर एकछिन बन्द भएर मोबाइल फेरि बज्यो, फेरि बज्यो, फेरि बज्यो। मैले अल्छी मान्दै फोन उठाएर कानसँग जोडेर अर्धनिद्रित स्वरमा भने, हेलो हेलो, म मानव। मेरो सारा निद्रा कुलेलाम ठोक्यो। म अन्जानमै उठेर बस्न पुगेँ र सहज स्वरमा भने, ओए हाई मानव। फेरि केही घन्टा पुरानो फेसबुके साथी थियो। मैले डिस्टर्ब त गरिनँ नि? उसको स्वरमा अनौठो घनिष्ठता महसुस गरेर जिल्लिएँ म। मलाई लाग्दैन, लागेन। त्यो पहिलो फोन कल थियो उसको। होइन होइन, के को डिस्टर्ब? अरू सुनाऊ, के छ? ठिकै छ। फोन नम्बरको लागि धन्यवाद। गफ लामै चल्यो। कुनै खास विषय त थिएन, तर पनि गफ यति लामो चल्यो। डिस्कनेक्ट गरिसकेपछि म एकैछिन जिल्लिएँ। साँच्चै मैले फोनमा यति लामो गफ पहिले पनि कहिल्यै गरेकी थिएँ र कसैसँग? अह, पटक्कै थिएन। दुई दिनले तेस्रो दिनको श्री गणेश नगर्दै हामीबीच यति धेरै म्यासेज साटफेर भइसकेका थिए। हामी दुवै आश्चर्यचकित थियौँ। हाम्रो गफले टुङ्गिने कुनै छाड देखाइरहेकै थिएन। गीत, गजल, कथा, उपन्यास, साहित्य, रुचि र अरुचिमै केन्द्रित हाम्रो गफमा व्यक्तिगत कुरा खासै आइहालेको थिएन। उसको त थाहा छैन, तर म एकदमै उद्विग्न, उत्सुक थिएँ, कहाँ गएर टुङ्गिएला यो गफको सिलसिला भनेर। किनकि आफ्नो स्वभाव विपरीत म पहिलो पटक देख्दै नदेखेको, चिन्दै नचिनेको मान्छेसँग यसरी गफिँदै थिएँ। के म उसको कुरामा प्रभावित हुँदैछु या मेरो एक्लोपनले साथ खोज्दैछ? म सोची सोची हैरान हुँदै थिएँ। तेस्रो दिन उसैले सोध्यो, किन म तिम्रो म्यासेजको यति अधीर भएर प्रतीक्षा गर्छु? किन मलाई टुङ्ग्याउन मन लाग्दैन यो कुराकानी? किन तिम्रा कुरा मलाई यति चाखलाग्दो लाग्छन्? मलाई पनि एकछिन रन्थनायो उसको प्रश्नले, तर उसलाई कुनै गलत सङ्केत दिने खालको कुरा भन्न चाहन्नथिएँ। सायद हाम्रो विचार र कुरा मिलेकाले होला मानव, केही दिनपछि जब हाम्रो कुरा सकिन्छ अनि आफसे आप यो सिलसिला रोकिन्छ, टुङ्गिन्छ। तिमी चिन्ता नगर। मैले उसलाई मात्र होइन, आफूलाई पनि सम्झाएँ। तर तिमीलाई थाहा छ, कहिलेकाहीँ शून्यता, रित्तोपना पनि प्रतिध्वनित हुन्छ अनि बोल्छ। उसले भन्यो, केही हुन्न मानव, विश्वास गर न। उसलाई त भने, तर म आफै विश्वास त हुन सकिरहेको थिइनँ। मलाई आफ्नो एक्लोपन भुलाउने कुनै बहाना चाहिएको थिएन, किनभने म आफूले रोजेको एक्लोपनसँग खुसी थिएँ। मलाई कुनै पुरुष शरीरको चाह थिएन, किनभने त्यसको नमिठो अतीत अझै मभित्र जीवितै थिए। मलाई जीवनसाथीको आवश्यकता पनि थिएन, किनभने जब मलाई त्यो शब्दमै विश्वास थिएन। म जीवनका ती मोडहरूबाट धेरै टाढा आइसकेकी थिएँ, जहाँ कसैमाथि त्यति सहजै विश्वास टिकाउन सकिन्थ्यो। एउटा साथी, साँचो मित्रता, जुन सबै सम्बन्धभन्दा माथि, सबै सम्बन्धभन्दा आदर योग्य हुन्छ। म त्यो सम्बन्धलाई नकार्न सक्दिनँ। त्यही एउटा सम्बन्धको तिर्खा रह्यो मेरो जीवनमा। मैले कहिल्यै मेरो सोचमा, आस्थामा विराजित भए अनुरूप साथी बनाउन सकिनँ। कोसिस नगरेको पनि होइन, मनले चाहे जस्तो साथी बनाउन, तर बनेका सबै साथी पिठ्यौँमा अर्को नयाँ खत मात्र छोडेर अलग भए। त्यसैले अचेल त साथी बनाउन पनि छोडिदिएकी थिएँ मैले। तर यो मानव बिस्तारा बिस्तारै आदत बन्दै थियो मेरो जीवनमा, मैले नचाहँदा नचाहँदै पनि। एक हप्ता बित्यो, हाम्रो गफको अन्त्य भएन। यसमा पूर्ण विराम त के, अर्धविराम पनि लागेन, न अल्पविराम नै लाग्यो। बरु मलाई उसको कुरा गराइमा आत्मीयता, अधीरता र अधिकारको अंश बढ्दै गएझै लाग्न थाल्यो। आफैलाई बारम्बार सोधे, कहीँ मेरो बिन्दास कुरा गराइले उसलाई कुनै गलत सङ्केत त दिइरहेको छैन? अब मैले उसँग कुरा गर्दा सतर्कता अपनाउन थालेँ।
मैले फेसबुक चहार्न छोडिदिएँ, म्यासेजको रिप्लाई गर्न छोडिदिएँ। रिप्लाई गरे पनि शब्दमा एकदमै सचेतता अपनाउन थालेँ। उसले मलाई म तर्किँदै जानुको कारण सोधिरह्यो। मैले टारिरहेँ तबसम्म जबसम्म उसले फोन गरेर अवरुद्ध गलामा आफ्नो गल्ती र अपराध जान्न चाहेन। मलाई कसैसँग भावनात्मक या फिजिकल रूपमा बाँधिनु छैन। मलाई माफ गर यदि मेरो कुनै कुराले तिमीलाई गलत सङ्केत दिइरहेको भए, तर मेरो उद्देश्य कदापि त्यो होइन। मैले अट्की अट्की भने। निकै बेर ऊ केही बोलेन। केही बेर हामीबीच निसासिने मौन त तिर्सियो। तिमीलाई कसरी र मेरो कुन कुराले त्यस्तो लाग्यो? मेरो चाहिँ त्यस्तो उद्देश्य छ भनेर? उसले सानो स्वरमा सोध्यो। मानव, मैले कोमल स्वरमा भने, मलाई गलत नसोच, तर म यो प्रस्ट्याउन चाहन्छु कि म पछि गएर कुनै समस्या चाहन्न। म चाहन्न कि मेरो कुनै कुराबाट प्रभावित भएर तिमी मसँग त्यो सीमासम्म इन्भल्भ हुन पुगे जहाँ मसँग तिमीलाई नकार्नु सिवाय अर्को विकल्प नहोस्। तिमीलाई साथी बनाउन मलाई कुनै समस्या छैन, तर साथीको अर्थ र स्वरूप मैले चाहेर सोचे अनुरूप भयो भने मात्र। मलाई साथी त्यो सीमासम्म स्वीकार छ जहाँसम्म मेरो मन, आत्मा र मेरो विवेकमा बोझ बन्दैन। स्वार्थ र शरीर मिसिएर सम्बन्ध जहाँसम्म असुविधाजनक बन्दैन त्यहाँसम्म मलाई साथीको सम्बन्धसँग कुनै समस्या छैन, नत्र म यसै ठिक छु। मलाई थाहा छ मित्रताको परिभाषा र लिमिट। यसपटक उसको स्वर अलि नमिठो सुनियो। तिमी सबैले एउटै चस्मालाई हेर्न छोड, विश्वास गर न मेरो, म राम्रै मान्छेमा गनिन्छु। मलाई तिमीसँग गफिँदा कम्फर्टेबल फिल हुन्छ, रमाइलो लाग्छ। योभन्दा बढी मेरो अर्को कुनै स्वार्थ छैन। मैले जवाफ दिन सकिनँ। तिमीलाई पनि रमाइलो लाग्छ होइन मसँग गफिँदा? फेरि उसैले सोध्यो। म जवाफ दिन हिचकिचाइरहेँ। कमन, मैले कुनै गाह्रो प्रश्न गरेको छैन, प्लिज मेरो सिधा सादा प्रश्नको सिधा सादा जवाफ देऊ, उसले फेरि भन्यो। रमाइलो लाग्छ, त्यसैले त गफ गर्छु। तर त्यसो भए कुनै चिन्ता नगर, यो मित्रतालाई कायम राख्न हामी इमान्दारीपूर्वक कोसिस गरौँ यसरी नै, बाँकी अरू समयको हातमा छोडिदिउँला, उसले निर्धक्कसँग भन्यो। त्यस दिन मैले निकै बेर उसलाई भनेका कुराहरू मनन गरिरहेँ। के सफा नियत र इमान्दार कोसिसले एउटा पुरुष र एउटी स्त्रीबीच मैले चाहे जस्तै मित्रता सम्भव होला त? जवाब मैले पनि समयको हातमा छोडिदिएँ। 5 हप्ता यस्तै गफमा बितेको पत्तै भएन। फेसबुकका बारेमा सधैँ गलत धारणा राख्ने मलाई मानवको गफैका कारण यसको लत लाग्दै थियो सायद। कार्यालय र अरू कामबाट फुर्सद भयो कि हाम्रो गफ सुरु भइहाल्थ्यो। तर अब बिस्तारै उसका कुराकानीमा माया प्रीतिका सन्दर्भ पनि समावेश हुन थालेका थिए। मलाई चाहिँ यो असुविधाजनक लाग्न थालेको थियो। म सधैँ कोसिस गर्थेँ उसका त्यस्ता विषयलाई उपेक्षा गर्न, तर ऊ थियो कि त्यही विषय समातेर बस्थ्यो। म के गर्ने के नगर्ने भनेर दोधारमा थिएँ। त्यही तका दाङबाट मेरा मामाकी छोरी बिना कुनै पूर्व सूचना म कहाँ आई केही दिनका लागि बस्दै। मलाई यस्तो स्थिति सधैँ असुविधाजनक लाग्छ। मलाई आफ्नो एक्लोपन कसैसँग बाँड्न सहज लाग्दैन, तर समस्या नाइ हुन्न जस्तो गाह्रो शब्द मेरो शब्दकोशमै छैन। ऊ 2-3 दिन निकै व्यस्त रहे, कुन्नी के का लागि हो। त्यसैले हामीबीच खासै कुराकानी हुन पाएन। ऊ आफ्नो काममा व्यस्त रहे, म आफ्नो काममा। ऊ मेरै उमेरकै थिए र मसँग अलि घनिष्ठ पनि थिए। ऊ प्राय आफ्ना सबै राम्रा नराम्रा कुरा मसँग नहिचकिचाइकन बाँड्थे, मैले सुन्न चाहे पनि नचाहे पनि। चौथो दिन शनिबार उसले जबरजस्ती मलाई आफ्नो फेसबुकमै चिनेको एउटा साथीका बारेमा सुनाए। उसको कहानीमा पनि मेरो फेसबुककै साथी जस्तै पात्र रहेछ। त्यो साथीको गफ गर्ने तरिकासँग हुरुक्कै रहेछ ऊ पनि। सभ्य, सन्तुलित, मर्यादामा रहेर कुरा गर्ने आफ्नो साथीका बारेमा उसले जसरी वर्णन गरी त्यो सरासर मानवसँग मिल्थ्यो। मलाई खुब खुल्दुली भयो र मैले आफ्नो स्वभाव विपरीत गएर उसलाई त्यो साथीको फोटो देखाउन आग्रह गरेँ। उसले खुसी साथ उसको साथीको प्रोफाइल मात्र होइन, उसँगैको कुराकानी नै देखाइदिए। 5 हप्तापछि नै सही म सपनाबाट यथार्थमा फर्किएँ। उही कुराकानी, उस्तै सेन्स अफ ह्युमर, प्राय उही वाक्य थिए उसँगको कुराकानीमा पनि, मेरोमा जस्तै। त्यो मानव नै थियो, जसको सक्कली रूप यो थियो या त्यो मैले यकिन गर्न सकिनँ। तर एउटा कुरा मैले के बुझेँ भने एउटा पुरुष र स्त्री केवल असल साथी कहिले हुन नसक्ने रहेछन्। यस्तो मित्रतामा कहीँ न कहीँ कसै न कसैको स्वार्थ मिसिँदो नै रहेछ। मेरा मामाकी छोरी र मानवको कुराकानीको सुरुवात ठ्याक्कै मेरो जसरी नै भएको रहेछ र आज 3 महिनाको कुराकानीपछि ऊ आफ्नो लोग्नेलाई झुटो साँचो कारण बताएर मानवसँग रात दिन बिताउन आएकी रहेछ, त्यति टाढाबाट। मानवका लागि आफू जतिको नजिक कोही छैन भन्ने विश्वासका साथ। सुखद वैवाहिक जीवन बिताइरहेकी एउटा छोराकी आमा, मेरा मामाकी छोरी, देख्दै नदेखेको एउटा साथीको गफमा प्रभावित भएर केवल केही महिना च्याट गरेका भरमा त्यति टाढाबाट उसलाई आफ्नो सर्वस्व सुम्पिन आएकी थिए। के यही हो त मित्रताको परिभाषा? मैले उसलाई सम्झाउन सकिनँ, हिम्मतै गरिनँ मैले। मेरै उमेरकी एउटी स्वास्नी मान्छे, एउटी आमालाई के सम्झाउँथे म? तर आफूले सम्झिएँ। म जुन संसारमा बाँच्थेँ त्यहाँ भावना होइन, यथार्थ बाँच्नु जसरी थियो। त्यसैले मैले त्यस दिनदेखि कथा, कहानी र सिनेमामा हुने जस्तो साँचो साथीको मित्रताको सपना बाँच्न छोडिदिएँ। मलाई मानवसँग कुनै गुनासो थिएन। यो उसको र मेरा मामाकी छोरीको व्यक्तिगत सोच, समझ र सहमति थियो, जुन मेरो सोच र मान्यतासँग मिल्नुपर्छ भन्ने छँदै थिएन। मेरो र मानवको त्यो 5 हप्ता लामो कुराकानीमा उसले न कुनै उच्छृङ्खलता दर्शाएको थियो, न त अमर्यादित केही भनेको नै थियो। धन्यवाद मानव, केही हप्ताकै लागि सही मेरो मर्यादाको साथी बनिदिएकोमा। म अझै पनि उसका स्ट्याटसहरू पढ्ने गर्छु, तर लाइक गर्दिनँ, किनभने अब मैले अठोट गरिसकेकी छु। म कसैको लाइकको बदलामा आएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने छैन। म कसैको इनोसेन्ट मजाक र गफमा हराउने छैन, मुस्कुराउने र हाँस्ने छैन।
म कसैसँग यति सजिलै प्रभावित हुने छैन। म एउटा डिभोर्सी महिला भएर च्याट गर्ने छैन।